अब हर्क साम्पाङ धेरै बोल्यो धेरै बोल्यो भन्छन् गुरु, के छ उहाँको योगै यस्तो हो कि तपाईँको दिव्यदर्शी, गुरुको दिव्यदर्शीले हेर्दाखेरि चाहिँ के देखिन्छ हर्क साम्पाङमा? हजुर।
हर्क साम्पाङ धेरै बोल्यो भन्ने कुरामा योग खोज्नुभन्दा पनि आज राजनीतिक पृष्ठभूमिमा आज युवा शक्तिले चाहिँ यस राज्यमा धेरै ठुलो छलाङ मारिसकेको छ। कसैका दुई तिहाई सरकार छन्, कोही पक्ष छन्, कोही प्रतिपक्ष छन्। हर्क साम्पाङको योगभन्दा पनि नेपाली जनताले बोल्न नै पठाएको हो। किन भन्नुहुन्छ भने प्रतिपक्ष भएर यस राज्यका न्यायका लागि सही र गलत छुट्याइदिने एक वास्तविक पुत्र पनि चाहिन्छ। त्यो वास्तविक प्रतिपक्षको सत्पुत्रको भूमिका आज हर्क साम्पाङले खेल्नु हुँदैछ। योग तय गर्ने एउटा सच्चा खेलाडी हो बालेन शाह। किन भन्नुहुन्छ भने दौडिने घोडाले र वायुपङ्खी घोडाले युद्धमा हिँडेको वास्तविक सिपाहीले दौडिनुभन्दा अगाडि दुई कदम पछाडि सारेको हुन्छ। त्यो दुई कदम पछाडि सारेको अवस्थालाई चाहिँ मौनतामा लिएर धेरै सोच्न जरुरी छैन। यो निकै ठुलो परिवर्तन र छलाङको तयारी हुन सक्छ। चारित्रिक अस्मितामा एउटा वास्तविक सत्पुत्रले यो तन्त्र अस्मितामा रहेको एउटा भक्तसँग सम्बन्ध राख्नु, समय लिनु यो वास्तविक प्रेमी कुरा हो। हजुरलाई चाहिँ यी व्यस्तताको बिचमा पनि यो एक किसिमको आगाध मिलनको लागि चाहिँ हजुरलाई पनि म धन्यवाद भन्न चाहन्छु।
दुई तिहाईको सरकार आएको छ, धेरै चौतर्फी घेराबन्दी परेको अवस्था छ। यो घेराबन्दी चाहिँ किन परेको छ? तपाईँहरू त दिव्यदर्शीले देख्नुपर्छ होइन, हेर्नुहुन्छ। अब अहिलेको बालेन शाहको कुरो गर्दाखेरि बालेन शाहलाई के भएको त? कतिपयले भन्छन् बालेन शाहलाई अब दशा लाग्यो है, बालेन शाहलाई अब चाहिँ दशाले घेर्यो भन्छन्। के बालेन शाहलाई दशाले घेरेको हो त? यहाँको दिव्यदर्शीले के भन्छ ल भनिदिनुहोस्।
यस्तो छ हजुर, राजनीतिक पृष्ठभूमिलाई निहालेर हेर्ने हो र मेरो आध्यात्मिक दृष्टिकोणले बालेन शाहको बारेमा केही कुरा दर्शन गराउने हो भने आज जुन राज्यमा यस्तो विकराल राजनीतिक पृष्ठभूमि पश्चात चाहिँ राज्यले एउटा शान्तिको सासको महसुस गरेको छ। एउटा राज्यको अभिभावकले जुन किसिमको अभिव्यक्ति दिनुभयो ती अभिव्यक्तिहरू त्यति सहज ढङ्गका कुराहरू त होइनन्।
होइनन्।
आत्मिक चोट र नेपाली जनता र यो सिद्धान्तलाई नै शङ्का उपशङ्का गर्नुपर्न बाध्य बनाइदिने अभिव्यक्तिका कारणले गर्दाखेरि उहाँ घेराबन्दीमा हुनुहुन्छ। तर राजनीतिक पृष्ठभूमिका कुरा गरेर चारित्रिक अस्मितामा धर्मलाई निहालेर हेर्ने हो भने बालेन शाहले अवश्य पनि नेपाली जनतालाई र यस राज्यलाई शान्ति दिने नै छन् भन्न चाहन्छु।
ए भनेपछि बालेन शाहमाथि नेपाली जनताहरूको धेरै आशा छ, त्यो आशालाई मार्न दिनुहुन्न तपाईँको दिव्यदर्शीले हेर्दा।
अवश्य
देख।
सैद्धान्तिक अस्मितामा उहाँको सिद्धान्तमाथि आँच आउने कुराहरू त अवश्य हुन सक्लान्। उहाँको अभिव्यक्तिले चाहिँ एक किसिमको गलत तरङ्ग पनि दिएको छ राज्यमा। एउटा राज्यको अभिभावकले त्यस्ता अभिव्यक्ति दिन चाहिँ नहुने हो। तर त्यो अभिव्यक्तिभन्दा पनि पर गएर हेर्ने हो भने सिद्धान्तमा टेकेको एउटा सत्पुत्रले भोलि राज्यलाई र त्यो सत्ता सडकदेखि सदनसम्म पुर्याइदिने नेपाली जनताहरूलाई यो बालेन शाहको सिद्धान्तले अवश्य नै उन्मुक्ति र शान्तिको सास फेर्ने मौका देला।
मौका देला। अब बालेन शाह र हर्क साम्पाङको कुरो गर्ने हो भनेदेखि हिजो पनि उहाँहरू धेरै छत्तिसको आकाडा गन्ड्याङ बन्ड्याङ पर्दै एकदम नजिकको मित्रता पनि उहाँहरूसँग छ। फेरि अब धेरै उहाँ र मेरो जति दुश्मन कोही पनि छैन जस्तो गरेर उहाँहरूको बिचबिचमा कोही बेला खटपटी पनि चल्छ। यो चाहिँ के रहेछ गुरु? उहाँहरूको दशा गरेर नमिलेको हो कि के हो त गुरु, भनिदिनुहोस् न।
यस्तो छ हजुर, दशाग्रह भन्दा पनि सिङ्गो राज्य हाँकेर हिँड्ने सत्पुत्रहरूलाई त्यो दशाग्रहका मात्रै कुराले नछोलान्। आज यो चारित्रिक अस्मिताको धार्मिक वैदिक सनातनी साम्राज्य अथवा यो समाजमा बसेर हामीले दशाग्रहका मात्रै कुरा गर्न मिल्दैन।
मिल्दैन हो।
सिद्धान्त र भविष्यका कुरा गर्ने हो भने यो यसै प्रकृतिलाई पूजा गरेर प्रकृतिको अस्मितालाई मानेर मुन्दुम साकला मानेर चाहिँ एक किसिमको प्रकृतिको पूजा गरेर हिँड्ने प्राकृतिक पुत्र हर्क साम्पाङ हुन्, होइन र?
हो हो,
आज सिद्धान्तले पक्ष र विपक्ष अवश्य नै गराइदिन्छ।
गराइदिन्छ।
सिद्धान्तले एउटाले गाली र अर्कोले गोली अवश्य नै दिलाइदिन्छ। आजसम्म क्रमिक रूपमा घट्दै आएका विकराल अस्तित्व हेर्ने हो भने यहाँ क्रान्तिमा हरेक कुराहरू जायज छन्।
जाएछ।
तर हर्क साम्पाङ प्रकृतिवादी हुन्, उनी सौम्यतामा अथवा साम्यतामा फरक ढङ्गले अभिव्यक्ति दिए पनि, छुच्चो तरिकाले बोले पनि उनीहरूको सिद्धान्तभन्दा पर गएर हेर्ने हो भने भोलि अस्मितावान चाहिँ सिद्धान्तको मिलन अवश्य होला। र अर्को कुरा, आज हर्क साम्पाङ विपक्ष अथवा प्रतिवादी प्रतिपक्ष भनेर बोलिरहे पनि भोलि हर्क साम्पाङ यो प्रकृतिलाई उन्मुक्तिका लागि भोलि निकै ठुलो सिद्धान्त र अस्मिता कायम गर्नेछन्।
ए भनेपछि यो प्रकृति भन्नुभयो भनिसकेपछि अब हर्क साम्पाङको हातमा यहाँको भनाइअनुसार त अबको देश हुने भनेको हर्क साम्पाङको हातमा हुन्छ भन्न खोज्नुभएको यहाँले।
अहिले नै होइन, अब आउने चुनाव पछाडि अवश्य
अब चुनावमा, अब 87को चुनावमा भनेपछि 87को चुनाव पछाडि हर्क साम्पाङ यो 87 सम्ममा हर्क साम्पाङको हातमा जान्छ 87को चुनाव पछाडि। उसो भए यहाँको दिव्यदर्शीले त्यो देखाउँछ।
अवश्य देखाउँछ। किन भन्नुहुन्छ भने सिद्धान्त प्रकृतिवादी छ, जो प्रकृतिवादी छ त्यो चाहिँ अनन्त युगसम्म टिक्छ। कुनै कुराहरू यस्ता हुन्छन् कि उचालिदिएका कुकुरले मृग मार्दैन, होइन र?
मार्दैन, राइट।
उचालेका कुकुरले मृग मार्दैन। आज अब कसैलाई व्यक्ति विशेष अथवा सिद्धान्तलाई आँचाउने गरी नबनाऊ होला, कतिपय उचालिएका कुकुरहरू पनि छन्, कति बौद्धिकता अथवा सैद्धान्तिक राजनीतिक पृष्ठभूमि संविधान विधान नबुझेका पनि होलान्।
होला
ChatGPT हेरेर भाषण गर्नेहरूले त राज्यलाई उन्मुक्ति नगराउला नि त, होइन?
नगरौला।
उचालेका कुकुरले मृग मार्नेवाला छैन। नेपाली जनताको आश बालेन सरकारले पूर्ति गर्नुहुन्छ भन्ने आशावादी भएर रहौँ। र अर्को कुरा, हर्क साम्पाङको प्रकृतिवादी सिद्धान्तले भोलि 87को चुनावपछि चाहिँ यस राज्यमा निकै ठुलो वर्चस्व कायम गर्नेछ।
ए भनेपछि हर्क साम्पाङको हातमा यो देश परेपछि कायापलट हुन्छ उसो भए,
कायापलट भन्दा पनि उसको सिद्धान्तले छलाङ मार्नेछ।
छलाङ मार्छ हर्क साम्पाङको सिद्धान्तले।
अवश्य अवश्य।
श्रम गरौँ, उहाँको भनाइ छ, ढुङ्गा बोक्नुपर्छ, श्रम गर्नुपर्छ, देश श्रमले नै बन्छ, विदेशबाट ऋण लिएर देश चलाउन सकिँदैन, विकास हुँदैन भन्नुहुन्छ उहाँले।
यस्तो छ, एउटा समाज, एउटा धरातल, एउटा वास्तविक सामाजिक पृष्ठभूमि तयार गर्ने हो भने त पहिले घरबाट व्यक्ति उठ्न जरुरी छ। त्यो गाउँको गोरेटोमा त्यो एउटा गुमनाम बस्तीको एउटा व्यक्ति मात्र हिँड्ने होइन, त्यहाँ त सिङ्गो समाज र बटुवाहरू नेपाली जनताहरूले त्यो बाटोको भोग गर्ने हुन्।
होइन। हो।
माटो र बाटोले वास्तविक हली खोज्छ। सर्वप्रथम त हर्क साम्पाङको सिद्धान्तलाई कुनै आँच नआओस्, बालेन शाहको सिद्धान्तलाई पनि कुनै आँच नआओस्, सिद्धान्तलाई आँच नआओस्, तर राज्य र धर्मको विपक्षमा यो सिद्धान्त जान्छ भने त अवश्य नटिक्ला, होइन र?
हो।
भोलिका दिनमा साँच्चै नै धार्मिक चेतनालाई हेरेर धार्मिक न्याय हुन्छ भने त नेपाली जनताले पनि अवश्य साथ दिनेछन्।
छन्।
हिजो विकराल चाहिँ क्रान्तिका विषयमा साना साना नेपाली जनताका बालखा अबोध सन्ततिहरूले गोली खाएर रगतको होली खेलेर यो परिवर्तन भएको हो नि त।
हो हो
ती आत्माहरूले पनि शान्ति पाउने किसिमको क्रान्ति हुन जरुरी छ यस राज्यमा।
अवश्य।
त्यस कारणले गर्दाखेरि 87 पछि चाहिँ हर्क साम्पाङको चेतनाले छलाङ मार्छ।
अब उहाँले विभिन्न ठाउँमा उहाँले श्रमदान गरिराख्नु भएको छ। धरानदेखि सुरु भएको गरेको उहाँले गरेको श्रमदान अहिले देशभरि अहिले श्रमदान भइरहेको अवस्था छ। काठमाडौँको कुरो गरौँ, यहाँदेखि लिएर पश्चिम दार्चुलामा त उहाँले श्रमदानबाटै त्यहाँनिर पुल निर्माण गरिराख्नु भएको छ, झलुङ्गे पुल निर्माण गरिराख्नु भएको छ। त्यहाँका जनताहरू पनि आफूले सकेको हरेक कुराहरू लिएर सहयोग गरिराख्नु भएको छ, भौतिक रूपमा पनि आर्थिक रूपमा पनि विभिन्न तरिकाले आफूले जे छ त्यही दिएर उहाँले सहयोग गरिराख्नु भएको छ। यसलाई चाहिँ कसरी हेर्नुभएको छ गुरु?
यो परिवर्तनको सुरुवात हो। आज धरानमा जन्मिएको एउटा साम्पाङ दार्चुलामा पुगेर श्रमदानको सिद्धान्त लिएर त्यहाँनिर परिवर्तन गर्नुपर्छ भन्ने चेतना जगाउन सक्छ भने हर्क साम्पाङको सिद्धान्त र हर्क साम्पाङको जस्तो उदारतावादी चेतनालाई चाहिँ हरेक नेपालीले हृदयमा लिएर यो क्रान्तिलाई स्वीकार्य गर्न पनि त जरुरी छ नि त।
अवश्य।
पहिले व्यक्ति परिवर्तन नभइकन त समाज परिवर्तन हुनेवाला छैन।
छैन,
सिद्धान्तले त यहाँनिर हजुरलाई पक्ष र मलाई विपक्ष बनाउन पनि सक्छ।
सक्छ। अवश्य।
होइन र?
हो हो,
हामी पक्ष र विपक्ष हुन सक्छौँ, तर यहाँनिर पक्ष र विपक्ष भन्दा पनि सर्वप्रथम त हजुर एउटा सच्चा नेपाली र म सच्चा नेपाली बनेर चाहिँ जब अनेकतामा एकता कायम गरेर नेपाली जनता अगाडि जान सक्छ तब चाहिँ परिवर्तनले वास्तविक छलाङ मार्छ। नभएदेखि यस्ता कुराहरू त आलोचना भोग्नेहरू पनि धेरै आए, आश्वासन दिनेहरू पनि धेरै आए, कसैका त आश्वासन दिँदा दिँदै पनि सिद्धान्त ढलेर आज गुमनाम भएका छन्, होइन र?
आए, ढलेर गए, भएका छन्। हो,
त्यही भएर सर्वप्रथम नेपालीमा चाहिँ मातृभूमि र यो धरती, यो धर्मप्रति चाहिँ सद्बुद्धि र चेतना कायम हुन जरुरी छ, नभए त्यति सजिलो हुँदैन। आज युवा जति सबै परदेशमा छन्, शिक्षामा योग्य शैक्षिक स्तर उन्नति भएका युवाहरू परदेशमा छन् र यहाँ चाहिँ अब मतलब अशक्त सीमित मान्छे, बुढाबुढी बुढाखाडा मात्रै त रहे नि, होइन र?
परदेशमा छन्। मान्छे रहे,
यिनीहरूको मानसपटललाई भुटेर अझै यस राज्यलाई दुर्गतितिर लिएर जाने हो कि आश्वासनमै राखेर दुर्गतितिर लिएर जाने हो कि ती सम्पूर्ण युवाहरूलाई नेपालमा आएर अब तिमीहरूले आफ्नो चाहिँ अस्मिता, आफ्नो सामर्थ्य यही राज्यमा प्रयोग गर्नुपर्छ भनेर परिचालन गर्ने त त्यसमा भर पर्छ नि त।
भर पऱ्यो,
सर्वप्रथम त सबैभन्दा पहिले हरेक नेपालीमा यस मातृभूमि, यस राज्यप्रति प्रेम हुन जरुरी छ।
जरुरी छ। अब यहाँ गुरुको कुरो गर्ने भनेदेखि यहाँ त विभिन्न व्यक्तिहरू, जस्तै एउटा कुरा गर्ने भनेदेखि एउटा भड्केको आत्माहरूलाई होइन, त्यसलाई सही ठाउँमा ट्र्याक ल्याउने, जो एक अर्कादेखि टाढा भएको व्यक्तिहरूलाई त्यसलाई नजिक गराइदिने कामहरू यहाँ गरिराख्नुभएको छ। देश विदेशमा गएर पनि, विभिन्न ठाउँमा गएर पनि आफ्नो सम्बन्ध टुटेको व्यक्तिहरूलाई सम्बन्ध टुटेको व्यक्तिहरूलाई सम्बन्ध जोडिदिने काम गर्नुहुन्छ, यहाँले गरिराख्नु भएको छ, धेरैको गर्नुभएको छ। ती व्यक्तिहरू प्रत्यक्ष उदाहरण हामीसँग पनि छँदैछ, यही क्यामेराले पनि खिचेको अवस्था छ होइन।
अवश्य हो,
यो हुँदै गर्दाखेरि हर्क साम्पाङले पनि भन्नुहुन्छ, मैले पूर्वको मान्छेलाई पश्चिममा जोडेको छु, पश्चिमको मान्छेलाई पूर्वमा जोडेको छु। यो श्रमदान भनेको एक अर्कामा माया ममता बढाउने, एक अर्कामा नजिक गराउने, हामीलाई धेरै टाढा गरेको छ यो राजनीतिकले, उसले विभिन्न अहिलेको परिस्थितिले गर्दाखेरि हामीलाई धेरै टाढा गरेको छ भन्नुभएको छ।
अवश्य।
जुन तपाईँहरूले गर्नुहुन्छ काम त्यस्तै गर्नुहुन्छ होइन। एकअर्कालाई अघि मैले भने देश विदेशमा गएर आफ्ना आफन्तदेखि टाढा भएको सम्बन्धहरू पनि यहाँले नजिक गरिदिनु भएको छ। कतिपय बुढाबुढीको कुरा गरौँ, कतिपय गर्लफ्रेन्ड बोयफ्रेन्डको कुरा गरौँ, कतिपय बाबुआमादेखि टाढा भएको व्यक्तिहरूलाई पनि यहाँ सम्बन्ध नजिक गरिदिनु भएको छ यहाँको दिव्यदर्शीले गर्दाखेरि। अब हर्क साम्पाङले चाहिँ उहाँले आफ्नो बुद्धि र विवेक लाएर गर्नुभएको अवस्था छ। यसमा चाहिँ के फरक र यसमा हर्क साम्पाङलाई सहयोग गर्नु अथवा हर्क साम्पाङले हजुरसँग साथ सपोर्ट लिनु पर्दाखेरि चाहिँ कसरी लिन सक्नुहुन्छ, कसरी उहाँकोलाई अझ योभन्दा अगाडि बढाउनको लागि यहाँको दिव्यदर्शीले चाहिँ कस्तो तरिकाले गइदिँदाखेरि हुन्छ जस्तो लाग्छ?
हर्क साम्पाङ सैद्धान्तिक अस्मितामा राजनीतिक पृष्ठभूमिमा लागेको व्यक्तित्व।
हो,
म भनेको अलौकिक चिन्तन गरेर अलौकिक साधना, अलौकिक शक्तिसँग खेल्ने एक तान्त्रिक।
तान्त्रिक, राइट,
मैले हर्क साम्पाङलाई गर्नुपर्ने सहयोग भनेको म हृदयबाट उसको सिद्धान्त र उसको चेतनाले यस राज्यमा वर्चस्व कायम गर्नुपर्छ।
हजुर,
हरेक नेपालीमा हर्क साम्पाङको चेतना जन्मिनुपर्छ।
पर्छ
समाज परिवर्तन गर्ने हो भने पहिले व्यक्ति परिवर्तन हुनुपर्छ।
पर्छ,
काले परिवर्तन भएर गोरेलाई चित्त दुख्न सक्छ, तर ती काले र गोरे एकै भयो भने अनि मात्रै सिद्धान्तले र समाजले परिवर्तनको अस्तित्व प्राप्ति गर्छ।
परिवर्तन
त्यसै सजिलो चाहिँ छैन।
छैन,
म अलौकिक अस्मितासँग खेल्ने एक आर्दिदेव पशुपतिनाथको साम्राज्यमा बसेर यो धर्मको दियो बालेर धर्मको बिगुल फुक्ने एक तान्त्रिक हुँ। मेरो मार्गमा अलौकिक कर्मका विषयलाई हेर्ने हो भने आजसम्म हजुरले भने जस्तो अलौकिक कुरामा, दिव्य दृष्टि, दिव्य दर्शनका कुरामा, तन्त्रका मार्गमा अनगिन्ती मिलनहरू, अनगिन्ती प्रेम सम्बन्धहरू जोडेर आएको छु।
आउनु भएको छ। हजुर, अब हजुर
मैले भनेको कसैलाई प्रार्थना गरेर सत्मार्गको बाटोमा कामना मात्रै गर्ने हो,
गर्ने हो। अब मैले यहीँ लगेँ, तपाईँसँग लगेँ, जस्तै अब तपाईँले यो गरिराख्नु भएको अवस्था छ, अब तपाईँले गरेको कामहरूले धेरैले उद्धार पनि पाउनुभएको छ, धेरै सन्तुष्ट हुनुहुन्छ। अब तपाईँले कस्तो कस्तो तरिकाले चाहिँ कस्तो कस्तो तरिकाको दुख बिमारहरू ठिक पार्नुहुन्छ, कस्तो कस्तो व्यक्तिहरूको उपचार गर्नुहुन्छ, कस्तो कस्तो विधिबाट गर्नुहुन्छ? कतिपय त भन्नुहुन्छ मैले छु गरेको भरमा चाहिँ देश विदेशको व्यक्तिहरू चाहिँ तु फर्केर आएर गर्ने, मिलन गराइदिने, मैले पासवर्ड छोएको भरमा भिसा लाग्दिने, भन्ने कुरो हुन्छ।
होइन।
तपाईँले चाहिँ कस्तो तरिकाले गर्नुहुन्छ?
यी भ्रम हुन्, यी भ्रम हुन्।
हजुर। अँ
कतिपय आज समाजमा मनुष्यहरू आफूलाई बिकाउनको लागि बोली बिकाइरहेका छन्।
राइट।
त्यो ढङ्गको कुराले लिएर धर्मकै बदनाम गरेर हिँड्ने तान्त्रिक होइन म।
अँ
कसैले छुमन्त्र गरेका भरमा त्यति ठुलो चमत्कार पनि नहोला, तर चमत्कार ईश्वरले गर्ने हो, व्यक्तिले गर्ने होइन।
अँ
मैले गरेको साधनाले गर्ने हो, मैले गर्ने होइन।
अँ
म भित्र आउने ईश्वरले गर्ने हो, मैले गर्ने होइन।
गर्ने होइन।
तर वास्तविक तन्त्रका कुरा गर्ने हो भने तान्त्रिक अस्मितामा टेकेर साँच्चै नै पीडामा भएका व्यक्तित्वहरू आयो भने म चाहिँ लेखेर ठोकेरै गरिदिन्छु हजुर, अवश्य ठोकेर गरिदिन्छु।
ग्यारेन्टीको रूपमा तपाईँले गर्नुहुन्छ। कस्ता कस्ता बिमारीहरूलाई उपचार गर्नुहुन्छ र कस्ता कस्ता चाहिँ उपचार चाहिँ तपाईँले गर्नुहुन्छ? अहिले त उपचारको कुरो गर्ने भनेदेखि पनि मान्छेले भनिन्छ बिमारी भनेको चाहिँ लडेर फत्र्याक फत्र्याक हुने होइन, बिमार भएर चाहिँ फत्र्याक फत्र्याक हुने, लड्ने अथवा विभिन्न बिमार हुन्छ त्यो भन्छन्।
हो अवश्य।
तर अहिले त मान्छेहरू त्यो बिमार मात्रै नभएर धेरैभन्दा धेरै मानसिक तनावमा छन्।
डिप्रेसन हजुरलाई भन्नुपर्दाखेरि र सम्पूर्ण नेपाली जनता जसले आस्था र विश्वास वैदिक सनातन कुल कुल्यानी धर्मको चाहिँ आस्था गर्छ, जसले धर्मलाई चिन्दछ, उसको लागि चाहिँ साइन्टिफिक रोग नभएका, जस्तै डक्टरी रोग त झाँक्रीले हुँदैन, क्यान्सर फुकेर उपचार बनाउने झाँक्री नजन्मेकै होला सायद।
राइट। अँ अँ हजुर। अँ
वैदिक विषयवस्तुमा जडीबुटी हुन्छन्, घाउ ठिक बनाउने मन्त्र र जडीबुटी हुन सक्लान्, तर क्यान्सर ठिक बनाउन सक्ने झाँक्री छैनन् नै होला।
अँ अँ अँ
तर मैले त्यो भन्न खोजेको होइन, साइन्टिफिक रोगभन्दा पर गएर कसैलाई पनि वैदिक सनातन र यस समाजको तन्त्रले जस्तै लाई लगनी, काम्ने, धतुलाउने, छोप्ने, समाजले भनिआएका कथित बोक्सी लागेका अथवा वीर लागेका, वायु लागेका यस्ता यस्ता कुराहरूबाट कोही पीडामा छन् भने छुटेका घरबारहरू जोडिदिने, प्रेम सम्बन्ध मोहनी प्रयोग गर्ने, यस्ता कुराहरू चाहिँ सम्पूर्ण तान्त्रिक कर्म चाहिँ सम्पूर्ण कर्म गर्न सक्छु मैले।
हजुर। पर गएर। अँ अब जुन यो कुराहरू गरियो, अब अहिले डिप्रेसनको कुरा गरौँ, मानसिक तनावको कुराहरू, अहिले यहाँको अनुभवमा होइन हेर्दाखेरि अब धेरै प्रकारको व्यक्तिहरू यहाँनिर आउँछन्। यो चाहिँ कसरी अहिलेको यो आउनुको मेन जड चाहिँ के रहेछ गुरु, कसरी रहेछ?
नास्तिकता, मनुष्यको खान पान हरेक कुराहरू व्यवहार परिवर्तनशील छ।
अँ अँ
आज मनुष्य नास्तिक भइरहेको छ।
अँ
यहाँनिर मनुष्यले आफ्नै कुल बुझेको छैन, धर्म बुझेको छैन। कसैलाई अब एन्जाइटी, डिप्रेसन भनेर कोही त्यस्तै किसिमको रोगले जकडिएको देखिन सक्छ डक्टरी रूपमा, तर आध्यात्मिक चिन्तनमा कतिपय लाई लगनीले, कतिपय टुना बिग्रिएर, टुना परेर पनि मान्छे त डिप्रेस जस्तो एकोरिने यिनीहरू थरी कुरा हुन सक्छ होइन।
अँ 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 अँ
आजको समाज र समाजले दिएका राजनीतिक पृष्ठभूमिले दिएका यस राज्यले धर्मप्रति गरेको अन्यायका कारणले पनि मनुष्य त्यो अवस्थामा पुगेका छन् भन्न चाहन्छु।
अँ अँ त्यो अवस्थामा पुगेका छन् है।
हजुर,
यसलाई पनि यहाँले ठिक पार्न सक्नुहुन्छ। यीहरू पनि साइन्टिफिक रूपले भनिहाल्नुभयो।
साइन्टिफिक रोगभन्दा पर गएर वैदिक सनातनमा छन् भने त्यो त ठोकेर गरिन्छ नि हजुर।
ठोकुवा दिएर यहाँले गर्न सक्नुहुन्छ। अब अहिलेको कुरो गर्दाखेरि यहाँले कुरो गरिहाल्यो।
ठोक दिए
अब जुन अब अहिलेको कुरा गरौँ, विभिन्न तनावग्रस्त डिप्रेसन हो त्यो त्यसकै कुरो गर्ने हो भनेदेखि अहिलेको व्यापार व्यवसायको कुरा गरौँ, हरेक कामहरू यो काम गर्छु बाधा अवरोध आउने, त्यो काम गर्छु बाधा अवरोध आउने, विदेश जान्छु भन्ने बाधा अवरोध आउने, भनेको बेला भिसा नलागिदिने, यी यस्ता कुराहरू जुन ती बाधा अवरोधहरू पनि यहाँले फुकाउने काम गर्न सक्नुहुन्छ, गर्नुहुन्छ कि के छ?
बाधा अवरोध फुकाउन सकिन्छन्।
मेन भनेको त्यसकै कारणले गर्दाखेरि अहिलेको अवस्था आइराखेको छ।
हो, अब हजुरले भने जस्तो व्यापार व्यवसाय नचल्ने, यी रोग सेक भएका भने जस्तो प्रतिफल नभएका कुराहरूलाई चाहिँ
हरेक मान्छेहरू विभिन्न कुराहरू यो काम त्यो मात्रै नभएर विभिन्न यस्तो गर्छु त्यस्तो गर्छु भन्ने ती पुरै नहोइदिने, कामै नहोइदिने,
ती कुराहरू चलाउन त्यसलाई उत्थान गर्न सकिन्छ, त्यसलाई चल्ने बनाउन सकिन्छ। तर पासपोर्टै फुकेर अस्ट्रेलिया अमेरिका पुऱ्याइदिन्छु भन्ने चाहिँ भ्रम हो।
पुर्याउँछु भन्ने त्यो चाहिँ भ्रम।
किन भन्नुहुन्छ भने त्यो पासपोर्टवालालाई चाहिँ के ग्रह छ होइन, उस कुनै कारणले अथवा कुनै एन्टिटी, कुनै तत्त्वका कारणले तात्विक अस्तित्वले चाहिँ गर्दाखेरि बाँधिएर जकडिएर पीडामा भएर चाहिँ रोकछेक भएको छ भने त्यसलाई चाहिँ हामी ठोकेरै खोलिदिन्छौँ होइन। नभएदेखि ती भ्रमका पछि पनि मान्छे जान हुँदैन।
ती भ्रमका पछि जानुहुन्न, ती काम हुन्छ,
हजुर हुन्छ, तर पासपोर्टै फुकेर अमेरिका चाहिँ हुँदैन।
त्यसका बाधा अवरोध यहाँहरूले फुकाइदिने हो, फुकाएपछि ती काम हुने हो, तर पासपोर्ट फुकेर होइन।
अवश्य हुन्छन् होइन।
तर त्यो पनि भन्छन् नि त मान्छेले धेरै नै, पासपोर्ट फुकेर मैले हिजो मात्रै पासपोर्ट फुकिदिएको थिएँ, ऊ ठिक हुनुभयो, मैले हिजो मात्रै उहाँको फोटोमा फुकिदिएको थिएँ, उहाँ त आज तुरुन्तै घर आउनुभएछ।
फोटो मोहनी प्रयोग गर्दाखेरि अब कसैको छुट्न लागेका घरबार जोडिदिनको लागि मोहनी प्रयोग गर्दाखेरि त अहिलेको अहिले पनि हुनसक्छ, तर अब पासपोर्टै फुकेर अमेरिका जाने त यो त बकमफुसी कुरा हुन् नि त।
अहिले अहिले हुनसक्छ जाने भने चाहिँ
पासपोर्टवालालाई चाहिँ त्यो भौतिकवादी मनुष्यलाई चाहिँ उसका ग्रह गोचर लाई लगनी रोकछेक हेरेर उसको बाटो खुलाउन चाहिँ अवश्य सकिन्छ,
व्यक्तिको चाहिँ फुकाउनु पऱ्यो, बाटो फुकाउनु पऱ्यो, पासपोर्टको फुकाउने होइन।
अवश्य होइन। हो
तर अहिले भरमा मान्छे त्यो परिराखेका छन् होइन।
हो
अब देश विदेशमा रहनुहुनेहरूलाई चाहिँ यहाँले उपचार दिनुहुन्छ या दिनुहुन्न? अहिले त धेरै धामी झाँक्रीहरू अनलाइन सम्बन्धी अनलाइनबाट नै उपचार दिइराखेको देखिन्छ होइन।
हजुर
अब वाट्सएपबाट भिडियो कलबाट फुकेर उपचार हुन्छ भन्ने कुरो आइराखेको हुन्छ। विदेशमा हुनुहुन्छ भने त्यो फोटो पठाएर फोटोद्वारा पनि उपचार गर्ने, एकअर्का टाढा टाढा हुनुहुन्छ भनेदेखि दुवैजनाको फोटो लिएर त्यसलाई चाहिँ आफ्नो तान्त्रिक उसले चाहिँ त्यसलाई गरेर चाहिँ उहाँहरूको सम्बन्ध जुटाइदिने पनि हो, यस्तो पनि धेरै मिडियातिर आइराखेको हुन्छ। यसमा चाहिँ गुरुगोरी चाहिँ कसरी गर्नुहुन्छ? जुन अब बुढा एउटा देशमा हुनुहुन्छ, बुढी एउटा देशमा हुनुहुन्छ, बोयफ्रेन्ड एक ठाउँ छ, गर्लफ्रेन्ड अर्को ठाउँ छ, तर उहाँहरूको भइराखेको सम्बन्ध टुटिसकेको अवस्था छ।
हजुर।
अब उहाँहरू भौतिक रूपमा यहाँ गुरुलाई भेट्न आउन सक्दैनन्, अब यहाँहरूसँग कन्ट्याक्ट भयो, अब उहाँहरूलाई चाहिँ
अब भौतिक रूपमा भेट हुन नसक्ने जो परदेशमा हुनुहुन्छ आफ्नो कर्मको रूपमा, कर्मिक रूपमा उहाँ कर्म गर्नुहुँदैछ, कर्मयोगमा हराउनु हुँदैछ, उहाँ प्रेम सम्बन्धबाट अथवा अलौकिक शक्तिका कारणले गर्दा दुःख पीडामा हुनुहुन्छ, त्यो अवस्था छ भने मेरो वाट्सएप नम्बरमा मलाई मेसेज गर्न सक्नुहुन्छ। मैले फोटोबाट पनि अनगिन्ती जो गनेरै सकिँदैनन् त्यति धेरै सम्बन्धहरू, त्यति धेरै कर्महरू सफल पारिसकेको छु, जोडिन सक्नुहुन्छ
उहाँहरू अनलाइन मार्फत पनि जोडिन सक्नुहुन्छ होइन त।
अवश्य।
अब अहिलेको देशको परिस्थितिको कुरो गर्दाखेरि देश हीन अवस्थामा पुगेको छ, देशै विराम भइरहेको छ भन्नुहुन्छ। हिजो अस्ति यहाँले देख्नुभयो, सांसदमा पनि देख्नुभयो, पुरै डाङडाङ र डुङडुङ गर्ने, कुर्सी तोड्ने, कुर्सी भाँच्ने, माइकले हानाहान गर्ने, मान्छेको टाउकोमाथि टाउकोमाथि हिँड्ने, यो चाहिँ के छ गुरु?
यो
गुरु यसलाई चाहिँ केही तन्त्र मन्त्र गरेर चाहिँ केही गर्न सकिँदैन, यसलाई चाहिँ रोकथाम गर्न सकिँदैन, के छ गुरु?
चाहिँ
यो चाहिँ केले यस्तो बनाइराखेको छ अहिले नेपालमा?
यो अयोग्य राजनीतिक पृष्ठभूमिको कारणले अयोग्य।
ए अयोग्य राज्य अँ
किन भन्नुहुन्छ भने योग्य शालीन हुन्छ, योग्यले प्रश्न उत्तर गर्छ, जसले चिन्तन गर्न सक्छ त्यसले धैर्यता राखेर सुनेर प्रश्न उत्तर गर्न सक्छ।
अँ गर्छ। अँ
जो अयोग्य छन्, जो अहम ब्रह्मास्मि, जो टुप्पैबाट पलाएर उचालिएर चाहिँ त्यो ठाउँसम्म पुगे, उनीहरू भुक्न सक्छन् तर शिकार गर्न सक्दैन।
अँ अँ अँ
बुझ्नु भएन? यो चाहिँ कमजोरी नै हो भन्छु हजुर, कमजोरी।
कमजोरी।
किनभने सडकबाट सदनमा नेपाली जनताले ठुलो आशा गरेर, परिवर्तनको आशा गरेर त्यो ठाउँसम्म पुर्याउँदै गर्दाखेरि म कसैलाई कुनै सरकार आयो भने त्यो कुनै सरकारलाई त्यसको बारेमा मिठो बोलेर म संरक्षणमा पर्छु कि भनेर म बोल्ने मान्छे होइन।
अँ
म त प्रकृति जस्तै साधु हुँ होइन।
अँ हो अँ
उचालिदिएर भोग्न सक्ने तर स्वीकार गर्न नसक्ने तिनीहरूले यो समाजलाई, यो राज्यलाई त्यस्तै किसिमको शिक्षा दिन त्यहाँ गएका हुन् त, त्यो चाहिँ राम्रो कुरा होइन।
अँ त्यो त। अब तपाईँले यो भनिराख्दाखेरि एउटा गुरु जस्तो मान्छेले यो भनिराख्दाखेरि भोलि गएर हजुरलाई पनि बाधा अवरोध आउला नि त फेरि।
किन आउने? वैदिक सनातन र धर्मको चेतनामा टेकेर, धर्मका काँटामा टेकेर मसँग प्रश्न उत्तर गर्न आउन्न।
अँ
उनीहरू सदनमा छन् भनेर त्यो पावरको घमण्ड गरेर मसँग एउटा साधुसँग दुश्मनी मोल्छन् भने त उनीहरूको मस्तिष्क कति तुच्छ होला, त्यो त आराध्य देव पशुपतिनाथलाई थाहा हुन्छ।
अँ अँ उहाँहरूको लागि यसो हजुरले यहीँबाट केही बाधा अवरोध फुकाउन मिल्ला नमिल्ला के छ हजुर? यो गरिदिनुहुन्छ गर्नु? किनकि देशको कुरो छ, देशको चिन्ताको कुरो छ, उहाँहरूको हातमा त देश छ, यहाँहरूको हातमा चाहनुभयो भनेदेखि जे पनि गर्न सक्नुहुन्छ।
व्यक्ति विशेष
गुरु भनेको त गुरु मैले सकिहालेँ।
सुनिबक्स बालेन्द्र शाह जस्तो सिकारीको इन्ट्री भइसकेको छ सदनमा होइन।
हजुर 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 हजुर। अँ अँ
अब ती सिकारीले ती भुक्ने कुकुरहरूलाई पनि तह लगाएर ठाउँमा राखेर सद्बुद्धिको मार्गमा राखेर चाहिँ राज्यलाई उचित न्याय दिनुहुन्छ भन्ने आशा चाहिँ छ।
अँ आशा छ।
हजुर,
तर बालेन शाह बोल्दैन भन्छन् नि गुरु, के रहेछ उहाँमा चाहिँ के रहेछ? हजुरको दिव्य दृष्टिले हेर्दाखेरि बालेन शाह नबोल्नुको कारण चाहिँ के रहेछ हजुर?
हजुरलाई एउटा कुरा भनौँ, कुनै मनुष्यले जित हासिल गर्ने घोडा र वायुपङ्खी घोडाले चाहिँ दौडिनुभन्दा अगाडि दुई कदम पछाडि सारेर बसेको हुन सक्छ, हुन्छ, बुझ्नु भएन?
ए
ब्रह्मास्त्र चलाउनको लागि त्यो धनुषको तानो तानेर पछाडि फर्काएर छोडेपछि मात्रै जान्छ नि त।
जान्छ।
जो अगाडि आएको हुन्छ त्यसको तागत हुँदैन। त्यही भएर उचालेका कुकुरले मृग मार्दैन भनेको। उहाँको निकै ठुलो छलाङ मार्ने तयारीका लागि पनि उहाँले दुई कदम पछि पर्नु भएको हुनसक्छ। नेपाली जनताले धैर्यता र चाहिँ आशावादी भएर धर्मको न्याय हेर्नलाई तत्पर रहनु होला। भोलिका दिनमा देखिँदै जान्छन् के के हुन्छन् यहाँ।
तर हर्क साम्पाङको कुरो गर्ने भने हर्क साम्पाङ धेरै बोल्यो धेरै बोल्यो भन्छन्, के रहेछ उहाँको दिव्यदर्शीमा हेर्दाखेरि? उहाँको दशा ग्रह नै यस्तो हो कि उहाँको राशि नै यस्तो हो कि
उहाँको दशाग्रह राशि भन्दा नि अब दशाग्रह कमजोर भइदिएको थियो भने, साँच्चैका दशा लागेका थियो भने आज यो सदनमा गएर होइन प्रतिपक्ष बनेर त्यसरी आफ्ना कुरा राख्नुहुन्न थियो होला, हारिहाल्नुहुन्थ्यो होला होइन।
हुन थियो, हारिहाल्नुहुन्थ्यो होला सायद सिधै भन्नुपर्दाखेरि।
एउटा राज्य बोकेको छोराले मात्रै सिद्धान्तलाई केही दिन सक्छ र उसले विजय प्राप्ति गर्छ भन्ने शास्त्रीय ढङ्गका कुरा छन्। हर्क साम्पाङ अब धेरै बोल्छन् बोल्न चाहिँ, तर केही समय धैर्यता राखौँ, हेरौँ।
हजुर।
अहिले त 2/3 बहुमत भएको सरकार छ, हर्क साम्पाङ एक्लै बढी बोल्नु पनि जायजै हो होइन।
सरकार।
कतिपय कुरा इच्छा पूर्ति नहुँदाखेरि पनि मनुष्य भौतारिन सक्छ।
भौतारिन सक्छ।
87सम्म पर्ख्यौँ, 87 पछि हर्क साम्पाङको सिद्धान्तले किलो गाड्नेछ यो ठाउँमा।
87 पछाडि यस्तो छ है उहाँको योग।
अवश्य अवश्य योग छ।
अब अन्तिम अन्तिममा आउँछौँ गुरु, अब गुरुलाई भेट्नु पर्यो भनेदेखि कसरी भेट्न सकिन्छ, कुन ठाउँसम्म आउनुपर्ने हो भन्ने धेरै दर्शकहरूको कौतूहलता हुनसक्छ। कहाँनिर भेट्न सकिन्छ, कसरी भेट्न सकिन्छ?
मलाई साडो बाटो खुमलटारमा छु म। मलाई मिडियाको मार्फतबाट सम्पर्क गर्न सक्नुहुन्छ। यदि अलौकिक वैदिक सनातनका तन्त्रलाई महसुस गर्न चाहनुहुन्छ र साँच्चै नै पीडामा हुनुहुन्छ भने आउन सक्नुहुन्छ। म हरेक समय सेवा दिन तत्पर छु। र अर्का कुरा, यहाँनिर अनेकतामा एकता जनाएर यो गुमनाम हुँदै गरेको धर्मलाई बचाउन म जस्ता अनगिन्ती साधु र नेपाली जनताको खाँचो छ। हामी एकअर्कामा साथ र हातेमालो गरेर धर्म बचाएर अगाडि जानुपर्छ। वैदिक सनातन र तान्त्रिक अस्मितामा पीडा भएका जस्तै कुलकुल्याली उतार्ने, 18 बाई 36 कुलका आद्य 12 मष्ट जगाउने, मष्ट उतार्ने, झाँक्री चेला निकाल्ने होइन, चेलाचेली उतार्ने, यस्ता कुराहरू पनि मैले गरिआएको छु। प्रेम सम्बन्ध छुटेका जस्तै छुटेका घरबारहरू जोडाइदिने कर्म पनि गरेको छु। मोहनीका विषय त
भन्नै पर्दैन।
भन्नै पर्दैन। यी अलौकिक तत्त्वहरू छन्, अवश्य सम्पर्क गर्नुहोला। मैले सकेसम्म मेरो आराध्यलाई साँची राखेर म सम्पूर्ण नेपाली देश तथा विदेशमा हुने सम्पूर्ण नेपाली जनताको सेवा गर्न तत्पर छु।
हस्, धन्यवाद छ यहाँको महत्त्वपूर्ण समयको लागि।
जय महाकाल।